दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। काठमाडौँले चितवन र कर्णालीले विराटनगरको सामना गर्दै मधेस प्रदेशका मुख्यमन्त्री यादव विरुद्धको रिटमा आज सुनवाई। विशेष महाधिवेशनले पार्टी फुट्छ त्यो म हेर्न सक्दिन, शेरबहादुर देउवा। राष्ट्रपतिले दिए संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने संकेत। त्यसैगरी 3 जना केन्द्रीय सदस्य सहित 10 जनाले छोडे माओवादी माधव नेकपा र प्रगतिशील लोकतान्त्रिक पार्टीमा प्रवेश गरेका छन् भने धनगढीमा 30,000 मानिस उतार्छौं माधव नेपालको भनाई। केपी ओली र महेश बस्नेतमाथि आक्रमण, संविधान र दलविहीनता राज्यको खतरा। सिमरा घटनाबारे ओलीले बोलेको अडियो हटाउन फेसबुक पेजलाई प्रेस काउन्सिलको पत्राचार। महेश बस्नेतलाई विवेक शाहको कडा चुनौती, तपाईको जस्तो हत्या आतंक हाम्रो पेसा होइन। रवि लामिछानेको सम्बन्धी पनि आज निकै महत्त्वपूर्ण समाचार आएको छ भने जीवी राई कहाँ छन् त? सुशीला कार्कीको सरकारले किन अहिलेसम्म जीवी राईलाई ल्याउन सकेन भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। जेनजी विध्वंस 23 अर्ब माथि बिमा दाबी 4 अर्ब भुक्तानी भएको समाचार आएको छ भने मध्य प्रदेशकी मन्त्री कञ्चन बिच्छालाई साधारण सदस्यताबाट पनि निलम्बन गर्ने राप्रपाले निर्णय गरेको छ। प्रधानमन्त्री एमालेका नेताहरूबीच बालुवाटारमा छलफल जारी। काङ्ग्रेस उपसभापति गुरुङको दाबी फागुन 21 गते निर्वाचन सम्भव छैन। धरौटी बुझाएर रिहा भए पूर्व सभामुख महराले किन धरौटीमा रिहा भए भन्ने विषयमा चारैतिर चौतर्फिक आलोचना। यो के को आलोचना हो, यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व सभामुख कृष्णबहादुर महरा थुनामुक्त भएका छन्। उच्च अदालतले आदेशका अनुसार 20 लाख धरौटी बुझाएर उनी केन्द्रीय कारागार सुन्दराबाट छुटेका छन्। बुढी गण्डकी आयोजना कुलमानले प्लान बी फेल गरेका छन्। कार्तिक 19 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि 50-50% ऋण पुँजी र मोडालिटी तयारी गर्न थाल्नुपर्ने निर्देशन दिएका छन्। मन्त्रालयका उच्च अधिकारी तथा बुढी गण्डकी जलविद्युत कम्पनीका पदाधिकारीलाई बोलाएर मन्त्री घिसिङले यस्तो निर्देशन दिएका छन्। सेना पनि परिचालन हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेना परिचालन गर्ने स्वीकृति प्रदान गरेसँगै उक्त निर्णय कार्यान्वयनमा गएको छ। राष्ट्रपति कार्यालयका एक अधिकारीले राष्ट्रपतिबाट सरकारको सिफारिसलाई स्वीकृत गरे लगतै सेना परिचालनको निर्णय लागू हुने न्युज नेपाल टिभीलाई बताइएको छ। मधेसको मुख्यमन्त्री नियुक्तिमा विवाद आएको छ। मधेस प्रदेशको एमाले संसदीय दलका नेता सरोज कुमार यादवको मुख्यमन्त्रीमा नियुक्त विरुद्धको रिटले अन्तिम सुनवाई आज हुनेछ र मुख्यमन्त्री नियुक्ति विरुद्धको दुईवटा सार्वजनिक सरकारका रिट तथा मध्य प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 74 जना प्रदेशसभा सदस्यले रिट दर्ता गरेका छन्। काङ्ग्रेस बैठक प्रभावित। नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समिति बैठक फेरि सरेको छ। शुक्रबार बस्ने भनिएको बैठक आगामी आइतबार दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। अनि यसैगरी पार्टी एकता नेपाली कम्युनिस्ट पार्टी र नेकपा जसपा बीचको राजेन्द्र कुमार श्रेष्ठ समूह बीच बिहिबार एकता घोषणा भएको छ। राजधानीको राष्ट्रिय सभागृहमा एक कार्यक्रम बीच एकता घोषणा गरिएको हो। सो अवसरमा 10 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। र संविधानप्रति प्रतिबद्ध नेता पनि हुन्। उनले कुनै अपराध गरेका छैनन्, तर जेनजी समूहहरूले उनको नाममा एमालेको निरन्तर कार्यक्रम अवरुद्ध गर्दै आएका छन्। संविधानले प्रदान गरेको अधिकार प्रयोग गर्दै पार्टी कार्यक्रम सञ्चालन गर्ने अधिकार हस्तक्षेपपूर्ण संवैधानिक अस्वीकार गरिएको छ। यदि केपी ओली, महेश बस्नेत र नेकपा एमालेको सुरक्षा अधिकार र मानव अधिकारको सुनिश्चित गर्न नसकिएको अवस्थामा सिर्जना भने यो केवल एमालेको नेता मात्र होइन, सम्पूर्ण पार्टी संरचना र लोकतन्त्रमाथि आक्रमण भएको मान्न सकिन्छ। वर्तमान सरकार सिमरा, धनगढी, विराटनगर र सुर्खेतमा देखिएका घटनाहरूले गर्छ कि दलविहीन कमजोर राज्यको परिकल्पना कार्यान्वयन गरिएको छ। पार्टी नेता कार्यकर्ता माथि लक्षित हिंसा, केपी ओली माथिको नजरबन्द र संवैधानिक अधिकारमा हस्तक्षेप राजनीतिक रिक्तता र अस्थिरता फैलाउने प्रयास देखिन्छ। विदेशी शक्तिहरूको चलखेलको स्थिति अझ जटिल बनेको छ। यदि सरकार, दल र नेताहरू विदेशी एजेन्टमा संलग्न भए भने लोकतन्त्र, स्वाधीनता र राष्ट्रिय स्वाभिमान कमजोर हुन सक्दछ। राष्ट्रिय झण्डा ओढेर एमालेलाई लक्षित गर्ने हिंसात्मक प्रवृत्ति केवल दल विशेषको विरोध होइन, यो संविधान, राष्ट्रिय प्रतीक र लोकतान्त्रिक प्रक्रियामाथि प्रत्यक्ष चुनौती हो। महेश बस्नेत र अन्य नेता संविधान सम्मत अधिकार प्रयोग गर्दै कार्यक्रम सञ्चालन गर्दै गर्दा अवरोध पुर्याउने प्रयास रोक्न जरुरी छ। फागुनमा प्रतिनिधि सभा चुनावको तयारी भइरहेको पनि परिस्थितिमा असुरक्षित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नजरबन्दको शैलीमा राख्नु, पार्टी कार्यक्रम अवरुद्ध गर्नु र संवैधानिक अधिकारमा हस्तक्षेप गर्नु लोकतान्त्रिक अभ्यासमाथि प्रत्यक्ष चुनौती हो। अस्थिर राज्यमा निर्वाचन सम्पन्न गर्नु कठिन हुन्छ। दल विशेषलाई संविधान सम्मत अधिकार प्रयोग गर्न नदिँदा देश राजनीतिक शून्यतामा फस्न सक्छ। यदि समयमै निर्वाचन सम्पन्न भएन भने लोकतन्त्र, जनमत र राज्य संरचना कमजोर हुनेछ। यो कुरा एमाले प्रष्ट बुझेको छ। तर शान्ति सुरक्षा सुनिश्चित नगरी एमाले अध्यक्ष ओली र महेश बस्नेतको असुरक्षाको बीचमा चुनाव गरिन्छ भन्नु लोकतन्त्रको उपहार हो। सिमरा विमानस्थलको गेट तोड्ने, सडक, सरकारी कार्यालय र कार्यक्रम स्थलहरू आगजनी गर्ने कार्यहरूले केवल राजनीतिक आक्रोश प्रदर्शनको सीमितता मात्र छैन, यसले सामाजिक सद्भाव, सुरक्षा, जनताको दैनिक जीवन र संविधान सम्मतको गतिविधि प्रत्यक्ष प्रभाव पार्छ र सार्वजनिक र अभिव्यक्ति र व्यक्तिगत सम्पत्ति हिंसात्मक क्रियाकलाप दोहोरिँदा नागरिकको विश्वास, कानून र सुरक्षा व्यवस्थामा ठूलो धक्का पुग्दछ। यदि राज्यले नागरिक सुरक्षा सुनिश्चितता गर्न असफल भयो भने नागरिक विद्रोहको खतरामा बढ्ने देखिन्छ। एमाले वर्तमान अवस्थामा आफ्नो 11औं महाधिवेशनको तयारी गरिरहेको छ। महाधिवेशन उद्घाटन भक्तपुरको सल्लाघारीमा, बन्द सत्र काठमाडौँको भृकुटी मण्डलमा तय गरेको छ। महाधिवेशन तय एकीकरण र संगठन सुदृढीकरण र आगामी निर्वाचन तयारीलाई गति दिने उद्देश्यले आयोजना हुँदैछ। तर देशभर जेनजी समूहका नाममा र अन्य युवा संगठनहरूले कार्यक्रम अवरुद्ध गर्ने प्रयास जारी राखेका छन्। संविधान सम्मत हक र राजनीतिक स्वतन्त्रतामाथि सिधा आक्रमण भएको यो अवस्था नेकपा एमाले प्रष्ट चेतावनी सहित भनेको छ। संविधान सम्मत कार्यक्रम रोक्ने प्रयास स्वीकार्य छैन। दोहोरिए कानून र संगठित कदम हामीले चाल्न सक्नेछौँ। यो कदमका लागि सरकारले भूमिका पनि अपरिहार्य हुनेछ। संविधान सम्मत अधिकार प्रयोग, हस्तक्षेप, दल र कार्यकर्तामाथि हिंसा, नजरबन्द र कार्यक्रम अवरुद्ध हुनु अस्वीकार्य छ। दल, समूह वा युवा संगठनहरूले हिंसात्मक प्रतिकार नगरी कानून र संविधानको दायराभित्र विरोध प्रकट गर्नुपर्दछ। तर यदि सरकारले निर्वाचन सम्पन्न गराउने हो भने सुरक्षा सुनिश्चितता गर्ने र दल दल बीच सन्तुलन कायम गर्ने दायित्व पूरा गर्नुपर्छ। देशको स्थिरता, लोकतन्त्र र निर्वाचनको माग सुरक्षा राख्नु सबै पक्षको समन्वय अपरिहार्य पनि छ। राजनीतिक शून्यता र संविधान उल्लङ्घन, दलमाथि हिंसा, सार्वजनिक सम्पत्तिमा तोडफोड, आगजनी र विदेशी हस्तक्षेप देश, नागरिक र राष्ट्रिय एकता, सामाजिक सद्भावमाथि प्रश्न उठाइरहेका छन्। राष्ट्रिय झण्डा प्रयोग संविधान र कानूनले निर्दिष्ट सम्मानजनक दायराभित्र हुनुपर्दछ। व्यक्तिगत, दलविहीन र राजनीतिक प्रदर्शनमा झण्डा प्रयोग गर्नु कानून विपरीत र राष्ट्रिय अपमानको श्रेणी पर्दछ। केपी ओली, महेश बस्नेत र नेकपा एमालेहरूको नेतृत्वमा संविधान र लोकतन्त्रको रक्षा गर्दै देशले सही दिशा रोज्नु अपरिहार्य छ। राष्ट्रिय झण्डा ओढेर नेतामाथि हमला गर्ने शैली, दलविहीन राज्यको परिकल्पना, विदेशी हस्तक्षेप, सार्वजनिक र व्यक्तिगत सम्पत्ति हिंसात्मक क्रियाकलाप, यी सबै चुनौतीको सामना गर्न सबै पक्षले समयमै अपनाउनु पर्दछ। अन्यथा लोकतन्त्र, संविधान र राष्ट्रिय एकतामाथि गम्भीर चोट पुग्ने देखिन्छ। नेपालको भविष्य प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत राजनीतिक दल र नागरिकको अधिकार सुरक्षित राख्न संविधान सम्मत उपाय अवलम्बन गर्नु आवश्यक छ। राष्ट्रिय झण्डा, नेता र राजनीतिक दलप्रति सम्मान, हिंसा विरुद्ध पनि कानुनी कदम निर्वाचन समयमै सम्पन्न गर्ने सरकारको प्रतिबद्धता र तीनवटै पक्षको संवैधानिक दायित्व पालना गर्नुपर्छ। यदि समयमै सुधार र समन्वय अपनाइएन भने दलविहीन राज्य, राजनीतिक रिक्तता र सामाजिक अस्थिरताले देशलाई गम्भीर पुर्याउने देखिन्छ। पूर्णबहादुर खड्का सहित दुई महामन्त्री देउवासँग छलफलमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा उनको निवास पुगेका छन्। चुनाव अघि वा पछि महाधिवेशन गर्ने भन्ने विषयमा कांग्रेसभित्र विवाद छ र दुई पक्षमा सहमति हुन नसक्दा केन्द्रीय समितिको बैठक निरन्तर स्थगित गरिएको छ। शुक्रबार बस्ने केन्द्रीय समितिको बैठक अघि सहमति जुटाउने प्रयासका लागि छलफल गर्न तीन नेता सभापति देउवा निवास पुगेका हुन्। 28 असोजमा सभापति देउवाले कार्यवाहक सभापति खड्कालाई जिम्मेवारी दिएर 10 कार्तिकमा उनी उपचारका लागि सिंगापुर गएका थिए। देउवा 28 कार्तिकमा फर्केका थिए। उपचार गरेर फर्केपछि देउवा स्वयं सक्रिय हुन लागेका छन्। देउवाले आफू निकटका नेताहरूलाई बोलाउँदै छलफल गर्दै गरिरहेका छन्। आज मात्रै देउवाले आफू निकट पूर्व पदाधिकारीहरूलाई बोलाएर छलफल गरेका थिए। उपचार गरेर फर्केपछि देउवालाई महामन्त्री शर्माले भेटे पनि अर्का महामन्त्री थापाले भने पहिलो पटक छलफलका लागि पुगेका हुन्। 9 बुँदे सहमति कार्यान्वयनमा सरकार शिक्षक आम्ने सामने भएको देख्न सकिन्छ। गत 17 वैशाख 2082 मा शिक्षक महासंघ र सरकार बीच 9 बुँदे सहमति भयो। त्यो सहमति तत्कालीन केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले पारित गरेको थियो। मन्त्री परिषदबाट स्वीकृत भएपछि मात्र शिक्षकले 29 दिन लामो काठमाडौँ केन्द्रित आन्दोलन रोकेको थियो भने सहमतिको बुँदा मन्त्री परिषदबाट पारित भएपछि तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तले त्यस पटक शिक्षकको माग हाताहाती भएको दावी गरेका थिए। तर सहमति भएको 6 महिनापछि हालका शिक्षा मन्त्री महावीर पुनले सरकार र शिक्षक महासंघ बीच भएको सहमति कार्यान्वयन गर्न नसकिने बताएका छन्। गत मंगलबार शिक्षक महासंघको टोली सहमति कार्यान्वयन गर्न भनेर दबाब दिन मन्त्रालय पुगेका थिए। सहमति अनुसार बजेट नपरेकाले कार्यान्वयन गर्न नसकिने जवाब मन्त्री पुनले दिएका छन्। शिक्षक महासंघको टोली आउनु भएको थियो। पहिले 9 बुँदे सहमति गरेको रहेछ, तर बजेटमा छुट्याउन नसकेको कारणले गर्दा सम्झौता गरेर बजेट